म सरस्वती अर्याल सम्पूर्णमा हार्दिक नमन गर्दछु। यहाँहरू समक्ष कवि ताेयानाथ सुवेदीज्यूले रचना गर्नुभएको एकादशी महाकाव्यभित्रको शार्दूल विक्रीडित छन्दमा रचिएको सफला एकादशी अध्याय 3 वाचन गर्दैछु। एकादशी अब यहाँ सफला बयान, जे जे कथा छ सब गर्दछु यो निदान। लेखिन्छ छन्द सब शार्दूल विक्रीडित, भेटिन्छ शास्त्र ऋषिबाट रचे लिखित। लागे थियो जब पौष मास जहिले एकादशीको कथा, भिन्नै रूप र रङ्गको कथनको बोक्दैछ कि केही व्यथा। अहिले सोच्छु भनी युधिष्ठिर गए श्री कृष्ण भेटौँ भनी, ढोगे गइकन कृष्ण सामुनले जिज्ञासु आफै बनी। के हो नाम कसो गरी हुन गयो एकादशी यो सुरु, सारा लोक त्रिकालका नजरले देख्ने सबैका गुरु। आज्ञा पाऊ प्रभु ममा मनभरि खेल्दैछ यस्तै कुरा, के नै रहेछ सुनौ भए जति कथा जे जे भएको पुरा। जिज्ञासा जब यो सुनेर प्रभुले भन्छन् खुसी भइकन, हे राजा अब भन्न थाल्दछु सुनौ इच्छा जगाइकन। जहिले आउँछ पौष कृष्ण महिना एकादशीको तिथि, श्री नारायण सम्झने र उनकै देखिन्छ पूजा विधि। जे जे नागहरू भए पनि सधैँ ती शेष छन् उत्तम, पंक्षी उत्तम हुन्छ रे गरुड नै भन्ने कुरा सम्झन। देउतामा पनि विष्णु उत्तम भए गङ्गा नदी उत्तम, यज्ञैमा पनि अश्वमेध छ ठुलो मान्छे भए ब्राह्मण। त्यस्तै पौष र पक्ष कृष्ण तिथिमा एकादशी उत्तम, पूजाका सरदाम ल्याउनु सबै राम्रो सफा कञ्चन। माला फुल र ल्वाङ दाडीमा सँगै ल्याउँ सुपारी पनि, मिल्दा के अमला र आदि चिजको गर्ने व्यवस्था नि। श्री नारायण पूज्नु हे हरि भनी एकादशीका दिन, गर्नै पर्दछ दीपदान सबले राति नसुतिकन। एउटा भन्छु कथा युधिष्ठिर यहाँ जे जे सुनेको थिएँ मैले त्यही उपयुक्त ठान्दछु यहाँ भन्ने कुरा सम्झिए। राजा थिए पहिले महिष्मत कतै चम्पावतीपुरमा, रहेछन् पुत्र समेत पाँच, तर त्यो एउटा रह्यो दुर्जन। जेठो लुम्भक पुत्र बिग्रन गई वेश्याहरू साथमा, बस्थ्यो रे मनमोजले हर घडी वेश्यासँगै रातमा। चोर्थ्यो रे धन बाबुकै पनि सदा खेल्थ्यो जुवा रे अति, धेरै नै धन हार्दथ्यो दिन दिनै पारेर उस्तै क्षति। यस्तो आदत बिग्रदा दिन दिनै सर्दै गयो रे मती, ज्यादै दुष्ट भयो सदा दिन दिनै खप्ने अरूले कति। सम्झाए कतिचोटि सुध्रनु भनी उनका पिताले पनि, के टेर्थे र बस्यो यही लत सधैँ हट्दैन कहिले पनि। साह्रै दिक्क पिता भएपछि भने दुखी भएथे अरे, अहिले जा घरबाट दुर्जन भनी उनले निकाले अरे। छोरो छोरो जङ्गलमा पुगेर मनमा सोचेर बस्दो भयो, राति जान्छु सुटुक्क चोर्न घरमा भन्दै मनले कह्यो। वर्षौं वर्ष यसै गरेर उसले आफ्नो गुजारा गर्यो। चौतारो वनमा थियो पिपलको, त्यही नै सधैँ सुत्दथ्यो। साराले रुख वृक्ष त्यो पिपल नै देउता भनी मान्दथे। श्री दामोदर विष्णु नै पिपल हुन् भन्ने कुरा जान्दथे। यस्तै काल र वर्षका ऋतुहरू घुम्दै गएथे जसै, लाग्यो पौष र कृष्ण पक्ष तिथिको एकादशी उसै। केही खान समेत त्यो दिन त्यहाँ मिल्दै नमिल्ने भयो। भोकै लुम्भक त्यहीँ बसेर दुःखले घुम्दै र फिर्दै रह्यो। सारा जङ्गलमा घुमेर तिनै कष्टादि भोग्दो भयो। खोजी केही फल फुल छ कि भनी खोज्दै चहार्दै गयो। राति शीत परेर देह उसको भिज्दै गएको थियो। ओढ्ने साधन केही थिएन उसको, निर्वस्त्रले त्यहीँ रह्यो। लागे थियो जब पौष कृष्ण दशमी पाएन केही पनि, भोकै बस्दछ तेर दुर्बल हुँदा बेहोस भई बस्छ नि। बेहोसी हुन जान्छ रातभर नै, सुत्ने कुरा के छ र, झुक्के घाम बिहान देह उसको तातो भयो आखिर। तातो देह बनेर होस उसको आएर उड्दो भयो। खोज्यो केही फल फुल टिप्छ र त्यही आएर केही कह्यो। गल्ती गर्न पुगे प्रभु हर घडी मैले धरामा बसे, आफ्नो धर्म समेत बिर्सन गए तल्लो सिँढीमा खसे। मैले यो फल फुल आज प्रभुमा अर्पण छु पहिले यहाँ, यो स्वीकार गरेर खानु प्रभुले हेरेर यो ठाउँमा। धेरै दुःख र कष्टको कहरमा बस्दैछ मेरो तन, भोकै बस्न समेत बाध्य हुन गए घुम्दै बसे यो वन। मैले माग्छु क्षमा प्रभु हजुरमा गल्ती भएमा पनि, पाऊ माफ भनेर त्यही पिपलमा ढोग्दो भएथ्यो। अनि राख्यो त्यही फल फेदमा तब पिता भन्दै पुकार्यो। अनि रोयो धरधर त्यही जरा पिपलको पक्रेर दुखी बनी। बेहोसी हुन गोर लड्दछ उसै रातैभरि त्यो त्यही, जाडो खप्दछ रातमा र नसुती लड्दै बसेथ्यो त्यही। केही ज्ञान थिएन तापनि उसै पुरा भयो रे व्रत, भोको भइकन पालना हुन गयो एकादशीको व्रत। एकासी जब शब्द गुन्जन गयो आकाशवाणी हुँदै, जाऊ राज्य सम्हाल लुम्भक भनी भित्री मनैमा छुँदै। यो बाणी प्रभु वासुदेव भगवान बाटै भएको भनी, त्रैलोकेश्वरको कृपा हुन गयो भन्ने कुरा भो। अनि जानी या अनजानमा सफल भो एकादशीको व्रत, राखे नाम यसै गरेर सफला एकादशी भो सदा।
त्यस्तो हालतबाट रात उसको बित्दो भएथ्यो अनि घोडा ठिङ्ग हुँदै बसेछ उभिँदै लैजान्छु मैले भनी। लौ जान्छु त भनेर लुम्भक चढ्यो घोडा समाइकन, बोक्दै गो दरबारमा रौबियो आनन्दमा थियो मन। आयो पुत्र सुधारिँदै घरमा भन्दै पिताले पनि गर्छन् स्वागत भव्य लिएर घरमा आयो तिमी लौ भनी। डाके भित्र र दिव्य वस्त्र गहना आभूषणादि दिए लाए लुम्भकले सबै जति त्यहाँ वस्त्रादि जे जे जति थिए। हे छोरा अब राजयोग गर तिमी सन्तोष पार्दै मन, सारा राज समेत सुम्पन गए आनन्द मानिकन। बस्छन् राज्य गरेर लुम्भक त्यही आनन्दका साथमा, श्रीनारायण सम्झँदै हर घडी बस्थे पिताजी जहाँ। राजा मुक्त हुँदै महिष्मत स्वयं लौ स्वर्गमा पुग्दछन्, छोरा लुम्भक राज भोगतिर गए आनन्दले डुब्दछन्। यस्तो पावन पर्वको व्रत गरी बस्ने गरौँ सर्वदा, भित्री भाव समेत निर्मल भई बग्दै रहोस् नर्मदा। भोग्नै पर्दछ यातना किनभने दुर्भावनामा परी गल्ती गर्दछ जो सदा दिन दिनै मातिन्छ जो बेसरी। जसले यो विधिको विधान कहिल्यै टेर्दैन टेरिकन, मर्जी जे छ त्यही गरेर रहँदा बढ्ने भयो उल्झन। यस्तो सोच विचारले भुवनमा बस्दै गयो जे विधि, नाग्ने मानिस हुन्छ दण्डित उसै भन्ने बसाले थिति। लीला ईश्वरको अदृश्य हुन गई चल्ने छ संसारमा, ज्ञानी मानिस बुझ्न जान्छ सब यो सङ्केत अनुसारमा। जो जो मूर्ख घमण्ड मानिस भई गल्ती गर्ने छ गल्ती सदा, जस्तै दौलतवान होस् तर यहाँ गल्दैन पैसा कदा। राजा पुत्र भएर दुर्जन हुँदा दुखी भयो लुम्भक, भोग्यो दुर्जन कर्मको कसरले खप्दै गयो हन्जरा। धेरै दुःख र कष्टको कहरले खप्दै गयो वेदना, भित्री भाव तरङ्गले मगजमा खुल्दै गयो चेतना। गल्तीको पनि भित्र बोध हुन गई दुखी हुनाले गरी, पश्चाताप भयो र ईश्वर भनी सम्झेर आयो हरि। छोयो वृक्ष रहेछ त्यो पिपलको सम्झेर उसले हरि, गल्तीको पनि बोध हुन्छ र त्यहाँ उब्जेर आए हरि। माफी माग्न गयो पवित्र दिनमा सप्रेर आयो मती, त्यही बेला जब पौष कृष्ण महिना आएछ एकादशी। मिल्यो पुण्य उसै यहाँ अवनीमै फुक्का भयो लुम्भक, माफी गर्नुभयो स्वयं प्रभुजीले सप्र्यो भनी लुम्भक। यस्तै ज्ञान फिरेर भ्रष्ट मनले चोरी डकैती गरी, भ्रष्टाचार गरेर त्यही तरहले गर्छन् यहाँ मन परे। यस्ताले पनि दण्ड पाउँछ बुझौँ घुम्दै कुनै कालमा, गर्ला दण्ड अवश्य दुर्जन भए धरती धरा धाममा। भ्रष्टाचार तथा कुनै कसरले गल्ती नगर्ने गरौँ भन्ने पाठ सिकाउने छ यसले भन्ने कुरा सम्झियौँ। सधैँ दैत्य जस्तै बनेथ्यो स्वभाव, छ बानी परेको त्यही गो झुकाउ, भन्ने दण्ड मिल्ला भनी भन्छ यसले, यहाँ भोग्छ दुष्कर्म दण्ड जसले। हार्दिक धन्यवाद।